Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यतिखेर आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली युवा नेता सूर्य थापा हुनुहुन्छ। सूर्य थापाजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब वर्तमान सरकार 5 वर्ष टिक्ने प्रधानमन्त्रीको घोषणा, यो सरकार कसैले ढाल्न सक्दैन भनेर उहाँले आज बताउनु भएको छ, तपाईँ के भन्नुहुन्छ?
5 वर्ष यो अब उहाँले हस्तान्तरण गर्ने बेला नजिक नजिक आएको, काङ्ग्रेसको पर्खिने धैर्यता पनि कमजोर बन्दै गएको, अनि सत्ताधारी गठबन्धनबीच 2 वर्ष 1 वर्ष 2 वर्षको बाँडफाँड पनि गरेको। रोल्पा रुकुमतिर गएर उहाँले के के
रुकुममा गएर भन्नुभयो होला, घोषणा गरिदिनु भयो नि त।
रुकुमतिर गएर उहाँले के के बोल्नुहुन्छ त्यो कुरा काउन्टेबल कुरा होइन।
किन होइन? प्रधानमन्त्रीको भनाइलाई तपाईँ नजरअन्दाज गर्न सक्नुहुन्छ?
नभएका कुरा गरेपछि प्रधानमन्त्रीले गरेका कुरा चाहिँ एकदम क्या बात गर्नुभयो भन्छु त मैले।
तर प्रधानमन्त्री भन्नुभएको छ यो सरकार ढाल्न षड्यन्त्र भइरहेछ, सरकारले राम्रो काम गरिरहेछ।
यो सरकार त एक दिन पनि राख्न नहुने हो। यतिको निकम्मा, नालायक, जनविरोधी, राष्ट्रविरोधी, कुनै सर्भिस डेलिभरी छैन, जनताले प्रत्यक्ष महसुस गरेको सरकार। यो षड्यन्त्र होइन, यो सरकार ढाल्नु एकदम स्वाभाविक जायज हो।
सरकारले धेरै राम्रो काम गरेको छ, डेलिभरी दिएको छ।
डेलिभरी त जनताले जीवनमा हेरेका छन्। आज हेर्नुहोस्, म विकास निर्माणका धेरै उहाँहरूका ध्वासलाई मैले धेरै महत्त्व दिन्न। आज तपाईँ धादिङ जिल्लामा एउटा सिमेन्ट कारखाना चलिरहेछ, त्यसको चाहिँ अहिले उत्पादन घटेर कहाँ पुगेको छ? देशमा विकास निर्माण भएर सिमेन्ट उद्योगको उत्पादन घटिरह हो। चिनिया सहयोगमा, चिनिया लगानीमा निर्माण भइरहेको सिमेन्ट कारखाना धादिङमा मलेखुबाट केही भित्र छ क्यार, त्यो सिमेन्ट कारखाना चाहिँ आज निराशाजनक निर्माणको तस्बिरका कारण अहिले चाहिँ एकदमै घाटामा, उत्पादनको चाहिँ जुन टार्गेट थियो त्यसको 1/3 पनि उत्पादन भइरहेको छैन। यो स्थिति छ। त्यसो भएर उहाँले आफ्नो ऐना हेर्दै मक्ख पर्दै, जुल्पी लर्काउँदै, कपाल चाहिँ माथि फर्काउँदै, ऐना हेर्दै मक्ख पर्दै गर्नुभएको छ, त्यसलाई मैले महत्त्व दिउँ।
तर प्रधानमन्त्रीको भनाइ छ, तपाईँले हेर्नुभयो भएन होइन, उहाँले आज धेरै कुरा बताउनु भएको छ र उहाँले चारवटा कुरा बताउनु, भ्रष्टाचार अन्त्यको लागि मैले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छु, प्रधानमन्त्रीको भनाइ, विभिन्न काण्डको पर्दाफास गरेको छु र मिटर ब्याजी पीडितहरूलाई मैले न्याय दिएको छु, उनीहरूलाई जुन समस्या परेको त्यसको समाधान गरेको छु।
मैले यति कुरा बुझेँ,
प्रधानमन्त्रीको तर्क।
मिटर ब्याजीले न्याय पाए पाएनन् थाहा छैन, तर हामीले संसदबाट एउटा मात्रै कानुन बनाएका छौँ एक वर्षमा।
त्यो कानुन त प्रधानमन्त्री कार्यालयले बनायो नि त,
त्यो चाहिँ सरकारले अध्यादेश जारी गर्यो, अध्यादेशको म्याद गुजार्यो र त्यसलाई म अहिले पनि चाहिँ सुभाष चन्द्र नेमाङलाई सम्झिरहेको छु। उहाँहरूले म्याद गुजारिसकेको चाहिँ अध्यादेश निष्क्रिय भएको अवस्थामा पनि नयाँ उपायहरू खोजेर त्यसलाई छोटो बाटोबाट छलफल गरेर पारित गर्ने स्थितिमा पुर्याउनु भएको थियो। म उहाँलाई यस घडीमा पनि सम्झिन्छु। बाँकी कुरामा भन्नुहुन्छ भने त्यसबाट मिटर ब्याजीले कति न्याय पाए पाएनन् भन्ने भन्दा पनि एउटा कानुनविहीनताको अवस्थामा कानुन बनेको छ, त्यो सरकारले नै विधेयक ल्याउने हो। म त्यसका लागि धन्यवाद दिने हो भने सरकारले विधेयक अगाडि बढाएको हो, त्यसका अयोग्यताका, व्यवस्थापनको चाहिँ कमीका यी कुराहरूका बारेमा मैले संसदमै पर्याप्त आलोचना गरेका छु।
तर पीडितहरूको माग त सम्बोधन गर्नुभयो नि प्रधानमन्त्रीले।
म यहाँ धेरै त्यसबारेमा बोल्दिनँ, तर एउटा मात्रै अनुचित लेनदेन सम्बन्धी मिटर ब्याज सम्बन्धी कानुन बनेको छ। त्यस सम्बन्धमा उहाँले एउटा कानुन बनाए भन्न पाउनुहुन्छ, एक वर्षमा एउटा कानुन। अब संसदको अधिवेशन झन्डै 7 महिना हुन लाग्यो होला। अब यो सबै स्थिति हेर्दाखेरि चाहिँ वर्षे अधिवेशन त वैशाख 20 गतेबाट, वैशाख 24 गतेबाट सुरु भएको थियो नि।
आज चाहिँ 7 महिना जति हुन थाल्यो। 7 महिनामा कति दिन चल्यो भनेर हेर्दाखेरि उहाँका खुट्टी फेरि त्यहाँ देखिन्छन्। संसदलाई उहाँले बिजनेस दिन सक्नु भएको छैन। के को छाती पिट्नु, मिटर ब्याजीको कानुन बनायो भनेर एउटा कानुन बनाएर वर्षभरिमा क्या बात।
तर प्रधानमन्त्रीको भनाइ छ नि, भ्रष्टाचारलाई त मैले तल लगाएँ, पाटा कसेँ, नक्कली भुटानी शरणार्थी प्रकरणमा धेरै मान्छे जेल गयो, प्रधानमन्त्रीको तर्क छ नि।
कुन चाहिँ कुन चाहिँ भ्रष्टाचारीलाई तह लाउनु, कुन चाहिँ भ्रष्टाचारी तह लागे, कुन चाहिँ उहाँले तथाकथित खोलेका मुद्दामा अन्तिम फैसला भएर सजाय तोकिएको छ, कुन चाहिँमा भएको छ, कुन चाहिँ छानबिन निष्कर्षमा पुर्याउनु भएको छ, एउटा बताउनुहोस् न तपाईँले। सुनकाण्डको रहस्य बुझिहाल्नुभयो, त्यहाँ कस कसका नाम आए, त्यसपछि चाहिँ उहाँ चुपचाप रहनुभयो, कहाँ पुर्याउनु भयो उहाँले निष्कर्षमा? त्यसो भएर उहाँले रोल्पा रुकुममा 52 साल अघि जसरी जनताको सोझा सिधा जनताको आँखामा फुलो पार्ने कोसिस गर्नुभयो, त्यही क्रममा अहिले पनि झुक्क्याउन सकिन्छ कि भनेर रुकुममा गएर धक्कु लाउनु भएको, केही गर्नुभएको छैन। उहाँको बिजोग छ, अब सरकार चल्दैन दसैँ तिहारपछि भन्ने लागेपछि उहाँ चाहिँ छटपटिनु भएको छ। जब सरकार एकदम चल्दैन भनेर उहाँले सङ्कटको अनुभूति गर्नुहुन्छ तब 5 वर्षै चलाउँछु भन्नुहुन्छ। 32 सिटले 5 वर्ष सरकार चलाउँछ ऋषिजी तपाईँ?
प्रधानमन्त्रीको भनाइ छ म 5 वर्षको प्रधानमन्त्री पनि बन्न सक्छु, अब एमालेको समर्थनमा पनि बन्न सक्छु,
होइन, 32 सिटको एमालेको सरकारले
एमाले सहयोग गर्छ, काङ्ग्रेसले साथ दिएन भने
एमाले सहयोग गरेर एमाले प्रचण्डको सरकारलाई सहयोग गरिदिने, मनका लड्डु घिउसित खाए हुन्छ, खाए हुन्छ, प्रचण्डजी खाए हुन्छ।
त्यो सम्भव छैन यदि काङ्ग्रेसले प्रचण्ड धोका दियो भने।
यत्तिको बेइमान धोकेबाजलाई अब एमाले फेरि काँध थापिन्छ। एमालेलाई प्रचण्डलाई सहयोग गर्नका निम्ति प्रचण्डको सङ्कट काँधमा बोकेर हिँड्नका लागि एमाले पार्टी बनेको तपाईँलाई त्यस्तो लाग्छ?
तर नेपाली राजनीतिमा असम्भव कुरा सम्भव भएको छ नि त सूर्यजी।
हामीले एकपटक हेऱ्यौँ प्रचण्डजीलाई, उहाँ एकदम प्रधानमन्त्री हुनका निम्ति बेचैन भएर आफूले लगाएका सबै आरोपहरू चाहिँ फिर्ता लिएर बारदलीमा उभिएर हाम्रो अध्यक्षसँगै हात उठाउन र चाहिँ अभिवादन गर्न तयार हुनुभएपछि हामीले हेरेका हौँ। उहाँले त हाम्रो अध्यक्षलाई लगाउन के बाँकी राख्नु भएको थियो आरोप, ती सबै चिजहरू उहाँले ती चाहिँ केही पनि होइनन् के यो झगडाका बेला हो भन्दै उहाँले के के भनेर प्रधानमन्त्री हुनुभएको थियो, त्यो सबै चिज हेऱ्यौँ। तर एक महिना नपुग्दै, कति समय नपुग्दै उहाँ कहाँ पुग्नुभयो, कहाँ पुग्नु भएको छ र कुन ठाउँमा हुनुहुन्छ? अब त कठै भन्दाखेरि उहाँलाई कसैले कान्छी औँलो पनि दिनेवाला छैन,
एमाले कान्छी औँला पनि दिँदैन, सहयोग गर्दै गर्दैन त।
दिन्न प्रचण्डलाई, गर्दैन। एमाले देखाएर काङ्ग्रेसलाई तर्साउने काम नगरे हुन्छ, त्यो बेकारको कुरा हो। पुष्पकमल दाहालको यो जुनीमा म तपाईँलाई भन्दैछु, उहाँले एमालेलाई समाप्त पार्न बाहिरबाट सबै गर्नुभयो। हाम्रा 300 कार्यकर्ता चकाचक काटेर युद्धका नाममा ज्यान लिनुभयो, हामीले त्यो बिर्सेका छैनौँ। अनि बाहिरबाट नसकेपछि उहाँ चाहिँ अन्तर्ध्वंस गर्न 2074 सालको चुनाव अगाडि उहाँ नेपाली कङ्ग्रेससँग मिलेर चाहिँ एमाले सक्याउन लाग्नुभयो, एमाले कहीँ भेटिन्न भनेर बर्दियामा भाषण गर्नुभयो। तर चाहिँ सबभन्दा ठुलो पार्टी एमाले भयो 74 सालको चुनावमा, स्थानीय चुनावमा। त्यसपछि उहाँ वाम गठबन्धन भन्दै एमालेसँग मिल्न आउनुभयो र त्यो गरिसकेपछि पनि उहाँ चाहिँ विरोधीसँग मिलेर, कङ्ग्रेससँग मिलेर पनि एमालेलाई समाप्त पार्न सक्नु भएन। एमालेका अगुवा क्रिम कार्यकर्ता चकाचक काटेर पनि हत्या गरेर पनि उहाँले समाप्त पार्न सक्नु भएन। गाउँ गाउँबाट एमालेको पङ्क्तिलाई विस्थापित गर्नुभयो युद्धका नाममा, त्यसो गरेर पनि समाप्त पार्न सक्नु भएन। अनि एमाले भित्रै आएर एमालेकै सह अध्यक्ष भएर, एउटा अध्यक्ष भएर चाहिँ एमालेलाई अन्तर्ध्वंस गर्ने, समाप्त पार्ने अभियानमा लाग्नुभयो। अन्तिममा एमाले कब्जा गर्ने चाहिँ एउटा व्यर्थको कोसिस गर्नुभयो, असफल कोसिस गर्नुभयो। त्यो सबै चिजबाट प्रचण्डलाई छ्याङ्ग देख्नुहुन्न र ऋषिजी,
तर हिजो वामदेवले मसँग जनता जान्न चाहन्छन् कार्यक्रम स्पष्ट रूपमा भन्नुभएको छ, वामदेव गौतमले तपाईँकै पार्टीको पहिलाको शक्तिशाली नेता एमालेको, तर म मिलाउँछु, जस्तो केही सङ्कट आए पनि म केपी शर्मा ओली, प्रचण्ड र माधव नेपाललाई मिलाउँछु भनेर उहाँले घोषणा गर्नुभएको छ।
पहिलाको, अहिलेको होइन। होइन, उहाँ चाहिँ सुन्नुहोस् न, उहाँको यस्तो हो, एमालेमा 70 वर्षको उमेर हद हटाएपछि आउँछु भन्नुहुन्थ्यो, हामीले पनि कोसिस गऱ्यौँ, आउने वातावरण थियो।
सहकार्य गराउँछु, एकता गराउँछु।
त्यसपछि फेरि उहाँले चाहिँ पुरानो एमालेमा उहाँको जे चल्थ्यो नि त्यो खोजेर अहिले पाउनुहुन्न कि एमालेको गाडी धेरै अगाडि गुडिसक्यो।
मैले उपाध्यक्ष खोज्नु भएको छ, वरिष्ठ उपाध्यक्ष, केपी शर्मा ओली पछिको अधिकार सहितको उपाध्यक्ष क्या उहाँले पाउनुहुन्न?
कहाँबाट वरिष्ठ पाउनुहुन्छ उहाँले? चितवनमा एमाले 10औं महाधिवेशन गर्यो, 10औं महाधिवेशनले वरिष्ठ उपाध्यक्ष कसैलाई छानेको छ भन्ने तपाईँलाई थाहा छैन?
ईश्वर पोखरेल हुन्छ वरिष्ठ उपाध्यक्ष।
अनि वरिष्ठ उपाध्यक्ष महाधिवेशनबाट छानेको व्यक्तित्व ईश्वर पोखरेल हुनुहुन्छ। अनि वामदेवलाई पर्खेर बसेको छ एमाले। गाडी त गुडिसक्यो त, ट्रेन अगाडि बढिसक्यो।
त्यसो वामदेव गुरुङलाई तपाईँहरू के अधिकार दिनुहुन्छ त? कस्तो पद दिन चाहनुहुन्छ त?
उहाँ आउनुभयो भने पार्टीमा आउनुभयो भने उहाँलाई म त कार्यकारी कमिटी चाहिन्छ, गाउँ कमिटीको अध्यक्ष भएर पनि काम गर्छु भन्नुहुन्थ्यो, मैसँग भन्नुभएको छ त। अनि अहिले वरिष्ठ उपाध्यक्ष के, अनि वरिष्ठ उपाध्यक्षका रूपमा अहिले आउने, अनि 4-5 महिना पनि नहुँदै फेरि केपी ओलीको नेतृत्वमा पार्टी चलेन, म अध्यक्ष हुनुपर्छ भन्दै चाहिँ अनि पहिला जे गर्नुभएको थियो त्यही गर्ने हो त। यी कुराहरू छोड्नुपर्छ।
वामदेव गुरुङलाई उपाध्यक्ष बनाउन सक्नुहुन्छ नि तपाईँहरू एमालेको
उपाध्यक्ष केही बन्नुहुन्न अहिले उहाँ, केही बन्नुहुन्न।
उपाध्यक्ष त खाली छ नि सुभाष चन्द्र नेमाङको निधनपछि।
उहाँका लागि भनेर खाली भएको होइन, उहाँलाई दिनका लागि उपाध्यक्ष किस्तीमा राखेर तयार पारिएको पनि होइन। कुरा के हो भने उहाँको आजको एमाले बनाउन हिजो योगदान थियो र आजको एमालेमा भाँडभैलो सिर्जना गर्न पनि सबभन्दा बढी योगदान उहाँकै छ। विभाजन दुईचोटि गर्नमा पनि उहाँकै योगदान छ। अब एकता अभियानको नामको चाहिँ त्यो एकता होइन, त्यो विभाजनको साइनबोर्डको पनि काम भएन। कुरा के हो भने हिजो योगदान गरेका आधारमा उहाँलाई त्यो अर्थहीन हो कि त्यो विघटन गर्नुहोस् भनेर मैले प्युठानबाट फर्केर आएपछि उहाँलाई भेटेर पनि भने हो, विघटनको वक्तव्य दिनुहोस्, पार्टीमा आउनुहोस्, पार्टीमा आएर अधिकार खोज्ने हो कि एउटा साइनबोर्ड झुन्ड्याएर अनि बार्गेनिङ गर्ने हो त भनेको।
एकता राष्ट्रिय अभियान उहाँले सञ्चालन गरिरहनु भएको छ नि त कम्युनिस्टहरूलाई एक बनाउनु।
पार्टीमा आएर अधिकार खोज्ने हो। आफूले गरेका गल्तीका बारेमा दुई पटक पार्टी विभाजन गरेकोमा दुईचोटि दशौँला उठाएर माफी माग्नु परेन भनेको नेपाली जनताका सामु। एमालेलाई कमजोर बनाउन सचिवालयका 9 जना मध्ये वामदेव जता लाग्यो त्यतै भाँडभैलो मचाएको होइन र। अनि उहाँले त्यो कुरा चाहिँ पानीमाथिको ओभानो किन भन्ने भनेको आफ्नो इतिहासका कर्तुतहरूलाई सम्झिनु पर्यो र चाहिँ क्षमा याचना गर्नु पर्यो जनतासँग। अनि पार्टी बचाएर आउने केपी शर्मा ओली र पार्टीमा विध्वंस मचाउने वामदेव गौतमको एकै रूपमा तुलना हुन्छ ऋषिजी?
त्यसो भए आजको दिनमा छ नि अब निकासको लागि, विकासको लागि
केपी ओली नहुनु हो त यो एमाले भन्ने पार्टी प्रचण्डले कब्जा गर्ने र वामदेवहरू त्यही चाहिँ प्रचण्डले कब्जा गरेको पार्टीमा राष्ट्रिय सभामा गए जस्तो गरेर खुसी हुने दिन ल्याउनु भयो होइन र भनेको हो कि होइन? ल भन्नुहोस् त।
है, त्यसो भए अबको निकास के त? किनभने देशमा त विकास हुनु परेको छ, भ्रष्टाचारतिर सुशासन चाहिएको छ, प्रधानमन्त्रीको भनाइ छ यो सरकारलाई कसैले ढाल्न सक्दैन, यो सरकार ढल्दैन।
होइन, निकासका लागि न 5 वर्ष यो सरकार 5 वर्ष चल्ने भन्ने यो प्रचण्डको बेकारको चाहिँ सोम शर्माको सातु जस्तै कुरा हो। यो बेकार।
अब विकल्प के छ तपाईँहरूसँग एमालेसँग यो सरकार ढाल्नको लागि, प्रचण्डलाई विस्थापित गर्नको लागि?
एमाले हामी सरकार ढाल्ने भनेर भनेका छौँ र तपाईँले सुन्नुभएको छ?
तर एमालेका नेताहरूले त भनिरहनु भएको छ त यो सरकारलाई ढाल्नै पर्छ, यसको विकल्प खोज्नुपर्छ।
भन्नुभएको छैन। एमालेका नेताहरूले भन्नुभएको छैन। एमालेका नेताहरूले कहाँ के भन्नुभयो भन्ने कुरा म तपाईँलाई भन्छु। कोशी प्रदेशमा हाम्रो मुख्यमन्त्री हुनुहुन्थ्यो हिक्मत कार्की, उहाँले विश्वासको मत ल्याउने स्थिति बनेन, उहाँले राजीनामा गर्नुभयो। नयाँ सरकार बन्दा यो कङ्ग्रेसभित्रकै 8 जना प्रदेश सभाका सदस्यहरू आउनुभयो, हामीले सहयोग गऱ्यौँ, नयाँ सरकार बनेर अगाडि बढेको छ। तपाईँले हेर्नु भएन, प्रचण्डले, शेरबहादुर देउवाले, शेखर कोइरालाले यो गठबन्धनलाई बलियो बनाउने भनेर वक्तव्य दिँदै हिँड्नु भएको थिएन। कोशीको नयाँ समीकरणले त नयाँ कुरा बतायो। यद्यपि त्यसले कस्तो स्वरूप, कस्तो रूप, कस्तो आकार, कस्तो काम गर्दै अगाडि बढ्छ त्यो हेरौँला, तर गठबन्धनको चाहिँ टायरमा भ्वाङ परिसक्यो होइन र, कोशी प्रदेशमै भ्वाङ परिसक्यो। किन भ्वाङ पर्यो भन्नुहुन्छ भने आफैले भोट हालेर कोशी प्रदेश नामाकरण भएको छ, अनि आफैले त्यसबाट ब्याक भएर चाहिँ हामीलाई जिताऊ पहिचानको, एकल पहिचानको, जातीय पहिचानको चाहिँ नाम हामी दिन्छौँ भनेर भन्दै हिँड्ने अरू कोही हो र? कोही सडकमा भएको मान्छे हो र? यो देशको प्रधानमन्त्री हो नि, हो कि होइन? ल भन्नुहोस् त। यस्तो गैरजिम्मेवार, यस्तो अराजकता, यस्तो संविधान विपरीत काम चाहिँ प्रधानमन्त्रीको नेतृत्वमा भएको छ र नेपाली कङ्ग्रेस कहाँ छ त? प्रचण्डको शासनमा 32 सिटको प्रधानमन्त्री चाहिँ प्रचण्ड, अनि 86 सिटको नेपाली कङ्ग्रेस कहाँ छ त भन्दा टर्च बालेर खोज्नुपर्ने स्थिति छैन नेपाली कङ्ग्रेसको। कोशी प्रदेशका 6-8 जना नेपाली कङ्ग्रेसका प्रदेश सभाका सदस्यहरूले कम्तीमा कङ्ग्रेस देखिने गरी त्यहाँ पहल कदमी लिए।
तपाईँले त काङ्ग्रेसभित्र त खेल्नुभयो नि त, चलखेल गर्नुभयो नि त, काङ्ग्रेस फुटाउनको लागि पहल गर्नुभयो, विद्रोह गराउनको लागि बाध्य पार्नुभयो, शेखर कोइरालासँग सहकार्य गर्नुभयो।
हामी खेल्ने खण्ड आउँदा त विपक्ष हामीले होइन, उहाँहरूले विद्रोह गरेर आउनुभयो, हामीले साँडगाँठ गरेका छौँ।
तपाईँले उकासे हो नि त कोशी प्रदेशमा काङ्ग्रेसलाई।
होइन, हामीले उकास्ने होइन के ऋषिजी, राजनीति आफ्नो विवेकले, आफ्नो स्वेच्छाले, आफ्नो विश्लेषणले गर्ने चिज हो। उहाँहरू चाहिँ काङ्ग्रेसको प्रचण्ड पथमा सामेल हुने, जनयुद्ध दिवस मनाउने जुन नेपाली कङ्ग्रेस छ नि केन्द्रमा, शेरबहादुर देउवा त्यसको सभापति हुनुहुन्छ, त्यो काङ्ग्रेसले गरी खाएन भनेर कोशीमा केदार कार्कीजीको नेतृत्वमा काङ्ग्रेसले आफ्नो स्वत्वको खोजी गरे। खोजी गर्दा सङ्ख्या पुगेन, हामी चाहिँ अलिकति नयाँ ढङ्गले अगाडि बढ्न तयार छौँ भनेर भनिसकेपछि हामी त विपक्षमा बस्थ्यौँ, सरकार छोडेकै थियौँ, सङ्ख्या नपुगेपछि विश्वासको मत नलिएर राजीनामा गर्नुभएकै थियो हाम्रो मुख्यमन्त्रीले। त्यसपछि हामीले त सहयोग गरिदिएको, सहयोग गर्ने हो। केन्द्रमा पनि त्यस्तो खण्ड आयो भने गर्ने हो, अरू प्रदेशमा आयो भने पनि गर्ने हो, यसमा कुनै कुरा
त्यसमा कोशीबाट सुरु भएको यो प्रक्रिया छ नि, एमाले सहितको सरकार निर्माण भयो नि त कोशी प्रदेशमा त सरकार बन्यो नि त। अब तपाईँहरूको यो बातचित छ नि कहाँ कहाँ पुग्छ, कुन कुन प्रदेशमा पुग्छ?
अरू विभिन्न ठाउँमा पुग्ला। हामीले होइन, सुन्नुहोस्, हामीले त्यसमा सातै प्रदेश पुर्याउनुपर्छ, सबै ठाउँ पुर्याउनुपर्छ यो भनेका छैनौँ।
सातवटै प्रदेशमा तपाईँहरू चलखेल गर्दै हुनुहुन्छ। त्यसो भए
कसरी कसरी उहाँहरू आउनुहुन्छ हामी हेर्दैछौँ। सहयोग माग्नुभयो भने यो प्रचण्डको नेतृत्वको यो निकम्मा, नालायक, जनविरोधी, राष्ट्रविरोधी, भ्रष्ट सरकारलाई बिदा गर्ने कुरामा हाम्रो सहयोगले बिदा हुन्छ भने हामी सहयोग गर्ने हो।
त्यो सरकार ढाल्नको लागि तपाईँ जस्तो सुकै रणनीति अपनाउनु तयार हुनुहुन्छ चलखेल गर्न।
होइन, हामी जस्तो सुकै होइन, हामी इक्वेसनका खेलमा लाग्दैनौँ। त्यहीँभित्रका साथीहरू यो गठबन्धनको कारणले यो चाहिँ प्रचण्डको पुच्छर समाएर बैतरणी पार गर्ने गरी नेपाली कङ्ग्रेसका जो जो साथीहरू लाग्नु भएको छ उहाँहरूले नयाँ बाटो रोज्न सक्नुभयो, हिम्मत गर्नुभयो, आँट गर्नुभयो, कम्तीमा काङ्ग्रेस छ भन्ने अनुभूति गर्नुभयो भने उहाँहरूलाई सङ्ख्या पुगेन भने संसदीय राजनीतिमा गणितको सङ्ख्याको अर्थ हुन्छ नि, त्यो सङ्ख्या पुर्याइदिन हामीले कोशीमा जस्तो भूमिका खेल्न पर्यो भने खेल्ने हो। हाम्रो कामै त्यति चाहिँ होइन, फेरि हामी त्यति मात्रै गर्दैनौँ। हामी त मुख्यतः पार्टीलाई आन्तरिक रूपमा व्यवस्थित गरिरहेछौँ, जनताको बिचमा हाम्रो नेतृत्व पुगिरहनु भएको छ, हाम्रो नेताहरू पुगिरहनु भएको छ, पार्टी व्यवस्थित भइरहेछ, जनताको बिचमा कोही पार्टी छ भने आज एमाले पुगिरहेको छ, यो त तपाईँले देखिरहनु भएको छ नि। यो स्थितिमा हामी चाहिँ सत्ताभित्रका सङ्कटहरूमा हामीले कहीँ ऊर्जा थपिदिने, इन्धन थपिदिने काम गर्नु पर्यो भने हामी थप्छौँ, तर हाम्रो काम त्यति मात्रै होइन। सत्ताको एक हिसाबले कोट अनकोट फोहोरी खेल हाम्रो अहिलेको प्राथमिकताको विषय होइन। हामी मिसन 84 केन्द्रित भएर, हामी आगामी निर्वाचन केन्द्रित भएर पार्टीको व्यवस्थापनका कामहरू गरिरहेका छौँ।
सूर्यजी, एउटा गम्भीर प्रश्न के छ भने प्रधानमन्त्रीले आज जसरी 4-5वटा कुरा भन्नुभएको छ, कूटनीतिक रूपमा यो सरकार सफल, भारतसँग, चीनसँग, अमेरिकासँगको सम्बन्ध सुमधुर भयो, प्रगाढ भयो।
होइन, अरूले भन्दै हुन्थ्यो नि त, प्रचण्डले आफै त सफल नभनेर त्यहाँ एक दिन कसरी बस्नु त? आफ्नो विज्ञापन आफै गरिरहनु भएको छ। उही हुलास जस्ता पाताको विज्ञापन हुलास जस्ता पाताले मात्रै गर्छ नि त, त्यही कम्पनीले गर्छ नि, त्यही उत्पादकले मात्रै गर्छ नि, अर्कोले त गर्दैन नि त। त्यस्तै प्रचण्डको विज्ञापन प्रचण्डले गरिरहनु भएको छ। अरू कसैले समाजको चाहिँ बौद्धिक समुदायले, विद्यार्थीले, सामान्य नागरिकले प्रचण्डको नेतृत्वको सरकार सफल छ भनेर भनेको सुन्नुभएको छ? आज चौतर्फी आक्रोश छ, एकदम रोष छ। प्रचण्डको सरकारको निकम्मापनले जनता आहत छन्, दुखी छन्। चाडबाडमा पनि चाहिँ जुन खालको दुःख जनताले पाइरहेका छन्, कुनै अनुभूति छ प्रचण्डलाई? त्यसो भएर उहाँले आफ्नो आफ्नो विज्ञापन आफै गरिरहनु भएको छ, कुन आश्चर्य हो?
होइन, तर देशको राजनीतिमा राजनीतिक खेलाडीहरूले अहिले राष्ट्रिय सहमतिको कुरा गरिरहेका छन्। राष्ट्रिय सहमतिको सरकार बन्नुपर्छ देशमा, अब दलहरू मिल्नुपर्छ। यो अर्थतन्त्र पनि सङ्कटमा पर्यो देशको, र देशमा सामाजिक जनजीवन पनि अस्तव्यस्त भयो, राजनीतिक स्थायित्व भएन, अस्थिरता बढ्यो। त्यसैले मेजर मेजर पार्टीहरू मिलेर, प्रमुख राजनीतिक शक्तिहरू मिलेर राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ भन्ने कुरा कति जायज छ, कति सान्दर्भिक छ, कति उपयुक्त छ?
अब एक थरी मान्छे अलिअलि चाहिँ त्यस्ता कुरा गरेको मैले सुन्छु, तर मुख्य कुरा के हो भने जुन गठबन्धनको राजनीतिमा अगाडि बढाइएको छ नि, माओवादीको नेतृत्वमा काङ्ग्रेस पछि पछि लागेर, अरू पछि पछि लागेर, यो त असफल भयो, यो त निकम्मा भयो, यसले त केही डेलिभरी दिन सकेन, यसले त चाहिँ सुशासनको कुनै प्रत्याभूति गर्न सकेन, जनता आक्रोशित भए, यो कोर्सले काम गरेन, यो गठबन्धनले काम गरेन, यसरी मुलुक अगाडि बढ्न सकेन। आज अर्थतन्त्र चौपट छ, बेहाल छ, विकास निर्माण ठप्प छ। छुट्याइएको बजेटको अर्थमन्त्रीले संसदमा साउन मसान्तभित्र सबै निर्देशिकाहरू बनाइसक्ने, कार्तिक मसान्तभित्र ठेक्का लगाइसक्ने भन्नुहुन्थ्यो। कुन देशको कुन ठाउँको कुरा गरिरहनु भयो? म अहिले 14औं दिनमा तपाईँसँग 27-26 गतेपछि म प्युठान, गुल्मी, नवलपरासी लगायतका ठाउँमा पुगेर त्यहाँको वास्तविकता हेरेर आएको छु। म तपाईँलाई एउटा बडो दारुण चित्र बताउँछु। जनता मावि माध्यमिक विद्यालय बागदुला प्युठान, यो नगरपालिकाभित्रको एकदम लिडिङ स्कुल हो। त्यहाँ 8 कक्षामा पढ्ने सबिना घरती मगरलाई विद्यालयबाट फर्किँदा चाहिँ यो अविरल वर्षाका कारणले आएको बाढी र त्यो पहिरोको लेदो चाहिँ बाटोमा बग्दै आउँदा उहाँलाई बगाएर उहाँको ज्यान गयो। म उहाँको परिवार, उहाँको घरमा बुवा आमालाई भेटेँ। यो बिचमा सरकारले त्यसरी ज्यान गुमाएको विद्यार्थीलाई राहतको केही पनि चाहिँ उपलब्ध गराएको छैन। मैले त्यहाँ प्रशासनिक जिम्मेवारहरूसँग कुरा गरेँ, त्यो त विपदमा पर्दैन भन्ने खालको जवाब पाएँ। कार्यविधिले त्यो ज्यान गइसकेको छ। विद्यालयबाट घर फर्किँदा बाटोमा चाहिँ पहिरो माथिबाट चाहिँ बगेर आएको त्यो लेदोले लपेटेर उनलाई चाहिँ बगाएर चाहिँ ज्यान गएको छ। ती परिवारले कुनै सरकार छ भन्ने अनुभूति गर्न पाएका छैनन्। प्युठान नगरपालिका 10 छेपानेको कुरा भन्दैछु। त्यही छेपाने बुढदेवीमा पहिरोले चाहिँ मिल बगाएका, कुखुरा फर्म बगाएका, बाख्रा फर्म बगाएका, घर चाहिँ क्षति पुर्याएका ती ठाउँमा कुनै राहतको अनुभूति छैन, केही पनि छैन। विपदको बेलाको चाहिँ राहत र रेस्क्युको यो चाहिँ बेहाल अवस्था छ। म प्युठानको नगरपालिकाभित्रको कुरा
होइन, प्युठानको कुरा अथवा म त हेर्नुहोस् तपाईँलाई थाहा छ देशभरिको कुरा भन्न चाहन्छु तपाईँलाई।
स्थिति सबैतिरको यही छ।
होइन, देशको समस्या जटिलतिर गइरहेको छ क्या, तर पनि तपाईँले हेर्नु भएको छैन।
यस्तो अवस्थामा
जस्तो तपाईँ त विभिन्न जिल्लामा जानुहुन्छ, सडकहरूको कुरा गर्न चाहन्छु। आज म धादिङ जिल्ला पुगेँ, मैदी पुगेँ, मामाली गएँ, बाटोमा यस्तो समस्या छ सडक, तपाईँलाई थाहा छ?
बेहाल। म पनि सडकबाटै आएको हो। म पनि
थानकोटबाट तपाईँ जानुहोस् त, नागढुङ्गाबाट मलेखुसम्म पुग्नु, मुगलिङसम्म पुग्नु, सडकको अवस्था बिचबिचमा सडक भत्केको छ, पिच भएको छैन, अनि दुर्घटना हुँदैन।
प्युठानबाट म चाहिँ सुन्नुहोस्, म प्युठानबाट सुन्नुहोस्, बुटवल नारायणगढ खण्डको चाहिँ बुटवलदेखि मध्यबिन्दुसम्मको चोरमारासम्मको बाटोको खण्ड पार गर्न मलाई 4 घन्टा लाग्यो। यही दसैँको अघिल्लो दिन नवमीको बेलुका रातिको कुरा म भन्दैछु, 4 घन्टा लाग्यो। र म जस्तै हरेक नेपालीले नारायणगढ बुटवलको बाटोमा यसै गरी दुःख पाएका छन्।
मुगलिङ पोखराको सडक हेर्नुहोस् त, त्यहाँको अवस्था,
मुगलिङ पोखराको यही स्थिति छ, सबै ठाउँमा स्थिति यही छ। म त
सडक मर्मतमा कसैको ध्यान जाँदैन, पिचमा कसैको ध्यान जाँदैन, जनताको समस्याको बारेमा कोही बोल्दैनन्।
स्थानीय तहका जिम्मेवारहरूलाई दसैँको बेलामा पारेर, यो अहिले होइन नि, परम्परादेखि नै दसैँको फुलपातीको बाटो चाहिँ सफा गरिन्थ्यो, बाटो फराकिलो पारिन्थ्यो, सोहोरिन्थ्यो, सफा गरिन्थ्यो। यो अघिल्लो अघिल्लो वर्षहरू पनि दसैँ आएको हो नि त। ती दसैँका बेला चाहिँ आफ्नो आफ्नो घर जाने मान्छेहरूले कम्तीमा स्थानीय सरकार भएको अनुभूति गर्थे, बाटो सफा गर्ने, सोहोर्ने, गाडीहरू सजिलै जान सक्ने बनाउँथे। अहिले त त्यो पनि गरेको देखिन्न। अहिले त त्यो कुरामा पनि स्थानीय सरकारहरू पनि त्यस ढङ्गले जिम्मेवारी बोध गरेर काम गरेको देखिन्न। त्यसो भएको हुनाले माथि जस्तो छ नि, माथि राम्रो ढङ्गले काम गर्दाखेरि स्थानीय तहसम्मै, वडा तहसम्मै त्यसको प्रभाव जान्थ्यो, सन्देश जान्थ्यो। अहिले माथि नै मतलब छैन, माथि नै केही काम हुन सकेको छैन नि। माथि बेहाल भएपछि तल पनि बेहाल भइरहेछ।
होइन सूर्यजी, अहिले त राजावादीहरू सलबलाइरहेछन्, उनीहरूले त चेतावनी दिइसके, केपी शर्मा ओलीको नाम लिइरहेछन् उनीहरूले,
के भनेर लिएका
कम्बोडियाको छ नि टेलिकममा हको लगानी छ भनेर बाहिर आइरहेछ समाचारहरू।
राजावादीहरूले केपी शर्मा
त्यो कुरा तपाईँले बुझ्नु भएको छैन, अध्ययन गर्नु भएको छैन?
ओलीको नाम अहिले लिएका हुन्। राजावादीहरूले 2030 सालमा पञ्चायत फाल्न झापा आन्दोलनको नेतृत्वकर्ताका रूपमा उहाँलाई पक्रेर जेल हालेका होइनन्, गोलघरमा हालेका होइनन्, 14 वर्ष जेलमा राखेका होइनन्। राजावादीहरूले कहिले केपी शर्मा ओलीलाई चाहिँ राम्रो गरेका छन्? राजावादीहरू स्यालहरू कराए भनेर आतङ्कित हुनुपर्ने जरुरी छ।
यो पैसा कमाउने धन्दामा लागेकाहरू, व्यापार गरेको, ज्ञानेन्द्रले पैसा व्यापार गरेर पैसा कमाएका छन् भने विभिन्न ठाउँमा राखेका होलान्। केपी शर्मा ओली व्यापार गरेको नेता हो, 14 वर्ष जेल बसेको हो राजतन्त्र फाल्नका निम्ति।
तर बाहिर किन चर्चा भएछ? कम्बोडिया टेलिकममा उहाँले लगानी गर्नुभएको छ, कम्बोडियाको टेलिकममा
होइन, यस्तो छ, तपाईँलाई म सुन्नुहोस् न, म प्रधानमन्त्रीको सल्लाहकार थिएँ, तपाईँलाई थाहा छ केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। जति बेला चुच्चे नक्सा पास भयो नेपालको संसदबाट, त्यसलाई निशान छापमा समावेश गरियो, भारतीय गोदी चाहिँ मिडियाहरूले झुटमुट कुराहरू चिनिया राजदूतसँग स्किया भन्दै दुष्प्रचार गरे, बदनाम अभियान चलाए। यस्ता यी सबै चिज, यी बासी सडे गलेका, यी चाहिँ त्यो सम्बन्धित मिडियाले माफी मागिसकेका विषय अहिले राजावादी कोही स्यालले चाहिँ यी विषय उछाले भनेर सही हुन्छ र?
दुर्गा प्रसाईले उचालिरहनु भएको छ त, तपाईँकै पार्टीको पूर्व नेता।
को दुर्गा प्रसाई? मेरो पार्टीको होइन, कहाँबाट आउनुभएको थियो हाम्रो पार्टीमा? एमालेमा दुर्गा प्रसाईको तरिका काम लागेन, उहाँ जानुभयो, जताबाट आउनुभएको थियो त्यतै जानुभयो। उहाँका बारेमा बहस नगरौँ, म त्यसका निम्ति बहस गर्न आएको होइन।
तर उहाँले त चेतावनी दिनुभएको छ त महेश बस्नेतलाई, म छोड्दिनँ, कारबाही गर्छु।
होइन, महेश बस्नेत अरूहरूसँग उहाँका के छन्?
दुर्गा प्रसाईले भनिरहनु भएको छ।
दुर्गा प्रसाईका बारेमा तपाईँले धेरै कुरा नगर्नुहोस्, किनभने उहाँलाई देशका उहाँको व्यवसायमा लगानी गरेका ब्याङ्कहरूले के भन्दैछन्? ब्याज तिर्नु भएको छैन, किस्ता तिर्नु भएको छैन। एक हिसाबले उहाँ के गरिरहनु भएको छ? त्यो छटपटीमा छटपटाइरहेको मान्छेका बारेमा म केही बोल्दिनँ, उहाँका सबै विषयमा म केही बोल्दिनँ। अब भारतीय गोदीपत्र मिडियाले चाहिँ जे उठाए र सम्बन्धित मिडियाले माफी मागेको छ, अनि कम्बोडियामा केपी ओलीले लगानी गर्नुभयो। यो हामीले पहिला पहिला सुन्थ्यौँ के स्विजरल्यान्डमा पैसा राख्ने आदि इत्यादि कसले गर्थे भन्ने घरानाका मान्छे, पैसा कमाएका मान्छे, देशलाई ठगेका मान्छेहरूले गरे होलान्। ती चिजहरूका जिम्मेवार जवाफदेही भए खोजे हुन्छ। अब दुर्गा प्रसाईलाई अहिले फुर्सद छ, बिजनेस चलेन, व्यवसायमा लिएको ऋण तिर्नु परेको छैन, अनि गाली गरेका छ, साम्प्रदायिक भाँडभैलो मचाएको छ र एउटा चाहिँ नेपाली जनताले आन्दोलन गरेर फालेको विभिन्न चाहिँ कर्तुतहरूमा बदनाम, राजा पुनर्स्थापित गर्छु भनेर हिँडेको देख्छु मैले।
उहाँले त घोषणा गरिसक्नुभयो त, राजा लिङ्गदेन भन्दैन अहिले दुर्गा प्रसाई अगाडि हुन्छ, राज संस्था चाहिन्छ भनेर पूर्व राजा ज्ञानेन्द्र शाह राजा बनाउनु।
दुर्गा प्रसाई अनि एकदम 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 सुन्नुहोस्, यता सुन्नुहोस्, राजेन्द्र लिङ्गदेनले भन्नुभयो भने त उहाँ मैले जानेदेखि राजावादी नै हुनुहुन्छ, राजतन्त्र पुनर्स्थापनाको उहाँको एजेन्डा छ, म त्यसमा राजनीतिक बहस गर्न तयार छु। तर दुर्गा प्रसाईले राजतन्त्र स्थापना गरिदिने, पारस राजा हुने, पारस राजा हुने के देख्नु भएको छ नि, अनि त्यसका निम्ति नेपाली जनताले अनि चाहिँ राजतन्त्र पुनर्स्थापना गरिदिने, गणतन्त्र संविधान के अरे धर्मनिरपेक्षता सहितको यो चाहिँ अहिलेको परिपाटी फाल्ने, यो अलि पत्याउने कुरा गरौँ के। दुर्गा प्रसाईले आफ्नो मार्केटिङ गरिरहेछन्, उनले चाहिँ उनले गरेका कुराका निम्ति उनले सक्यो भने राजतन्त्र ल्याउन पनि उनलाई त्यो संविधानले नै अधिकार प्रदान गरेका छ नि त। उनी चाहिँ त्यसका निम्ति लडुन्, के के गरून्, तर हेक्का राखुन्। यहाँ साम्प्रदायिक विद्वेष फैलाउने, संविधान विपरीत काम गर्ने, झुटमुठ र चाहिँ नभएका प्रोपोगन्डा गर्ने अनि स्थापित नेतृत्वलाई जसले जीवन देश र जनताको लागि दिएको छ त्यो नेतृत्वमाथि चाहिँ झुटा कुरा गरेर बदनामको सिलसिला चलाउने कोसिस तिनले नगरून्। दुर्गा प्रसाईलाई म धेरै मतलब गर्दिनँ, तर उनी चाहिँ आफ्नो थान्कोमा बसुन्।
तर राजा लिङ्गदेनले आज घोषणा गर्नुभयो, उहाँ अमेरिका जानु अघि पत्रकारहरूसँग उहाँले प्रतिक्रिया दिनुभयो, भन्नुभयो राज संस्था अब म फर्काउँछु, राजा लिएर आउँछु, पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउँछु।
चुप्पिएको। राजेन्द्र लिङ्गदेनले किन राज संस्था फर्काउनु?
र उहाँले भन्नुभयो टिकाको दिन शीतल निवासमा मान्छे गएन राष्ट्रपतिको हातबाट टिका थाप्न, तर निर्मल निवासमा मान्छे ओइरे, त्यसलाई नजरअन्दाज नगरौँ भन्ने उहाँको भनाइ छ।
सुन्नुहोस्, एउटा कुरा के हो भने ज्ञानेन्द्रकामा कहिले टिका लाउन धेरै गयो होलान्, कहिले दुईजना पनि गएनन् होला। राजतन्त्र उन्मूलन गरेर गद्दी छोडेर नारायणहिटीबाट बाहिरिएर पनि उनी देश बाहिर गएका छैनन्, देशभित्रै छन्, नेपालभित्रै छन्। दुनियाँमा राजा फालिँदाखेरिका चाहिँ कि राजाहरू चाहिँ देशमा बस्दा काटिएका छन्। हेर्नुहोस् है, म त राजतन्त्रको पतनको दुनियाँभरिको चाहिँ अध्ययन गरेको मान्छे। कि राजाहरू काटिएका छन् कि राजाहरू चाहिँ विदेश भएका छन्। ज्ञानेन्द्रले ज्ञानेन्द्र अपवाद हुन्। यी दुईटै कुराबाट उनी जोगिएका छन्। उनी काटिएका पनि छैनन्, उनी जीवितै छन् र विदेश पनि भागेका छैनन्, पलायन भएका छैनन्। धेरै फुर्तीफार्ती नगरे हुन्छ। ज्ञानेन्द्र कुनै सुनाम भएका नेपाली नागरिक, आज तपाईँ म र ज्ञानेन्द्र नेपाली नागरिक हौँ। यही हैसियतमा उनी पार्टी खोल्न सक्छन्। पार्टी खोलेर त्यो पार्टीले मेजोरिटी ल्यायो भने प्रधानमन्त्री हुन पनि सक्छन्, अथवा आफू बन्न चाहन्नन् भने आफ्नो चाहिँ समर्थन गर्नेहरूलाई बनाउन पनि चाहन्छन्, संरक्षक हुन पनि चाहन्छन्। तर उनी राजा होइनन् कि लावण्य देशको राजा हुन् त। नेपालमा त कोही राजा छैन।
रविन्द्र मिश्रले भन्नुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टीको वरिष्ठ उपाध्यक्षले, अर्को दसैँमा नारायणहिटीमा हामीले टीका लगाउन पाउनुपर्छ, राज संस्था फर्काउँछु भन्नुभएको छ।
रविन्द्र मिश्रजीका सपना दुईटा थिए। एउटा संसदमा चुनाव जितेर जान चाहनुहुन्थ्यो। काठमाडौँ एकका जनताले उहाँलाई 74 सालमा पनि 79 सालमा पनि त्यो सपना पुरा गर्दैनन्। अब यो दासता र दलालीको बाटोमा लाग्नुभयो। यो कतिको त बाई ब्लड यस्तो हुँदो रहेछ। म तपाईँलाई भन्छु, रविन्द्र मिश्रजीको पिताजी नेपालको नाम चलेको कलाकार मनोज बाबु मिश्र, जब 46 सालमा जनताले आन्दोलन गरेर पञ्चायत फालियो, उहाँले घामको मुख नदेखि अँध्यारोमा बसेर बाँकी जीवन बिताउनु भयो। त्यति प्रतिगामी ब्लडबाट चाहिँ उहाँ जन्मेको मान्छे हो त्यो। उहाँ आज चाहिँ हिजो गणतन्त्रको आन्दोलनका बेला उहाँ के भन्नुहुन्थ्यो, उहाँले के लेख्नु भएको छ, उहाँले निकनेममा के लेख्नु भएको छ, यी सबै कुरा थाहा छैन र रविन्द्र मिश्रजीलाई नेपालीले चिनेका छैनन् र यो रविन्द्र मिश्रजीले चाहेर निर्णय हुने विषय हो र यो त नेपाली जनताले चाहेर फैसला गरेको विषय हो। नेपाली जनताको सङ्घर्षले स्थापित गरेको व्यवस्था हो यो।
उहाँले भन्नुभएको छ 4 घन्टा लाइन बसेर पूर्व राजा ज्ञानेन्द्र घाटमा टीका लिएँ, टीका थापे, अब अर्को ताली नारायणहिटीबाट टीका थाप्न पाउँ।
20 घन्टा लाउनुहोस् न, 20 घन्टा उहाँले 20 घन्टा लाइन लाग्नुहोस्, हुक्कै बन्नुहोस्, चमरे बन्नुहोस्, ढोके बन्नुहोस्, के के बन्नुहुन्छ। सामन्ती राजतन्त्रमा बन्ने सबै अवसरका निम्ति उहाँ लालायित भएर लाग्न सक्नुहुन्छ, तर यी सबै कुरासँग गणतन्त्रको केही मतलब छैन। ऋषिजी, तपाईँले बिर्सिनु भएको छ, ज्ञानेन्द्र तिनै व्यक्ति हुन् जो 2058 जेठ 19 गतेको नारायणहिटी समारपछि जब चाहिँ स्वचालित हतियार पड्किएर गद्दिनसिन राजा वीरेन्द्रको हत्या भयो रे, ज्यान गुम्यो रे, उत्तराधिकारी चाहिँ दिपेन्द्र पनि ज्यान गुम्यो, अनि राज्य सहायक भनेर घोषणा गरिए अनि राजा भए। गरेको के हो थाहा छ? तपाईँले बिर्सिनुभयो तथ्य इतिहासका। 5 करोडको चाहिँ राजदरबारको सेवा सुविधालाई 68 करोड पुर्याउने मान्छे ज्ञानेन्द्र होइनन्। अनि ज्ञानेन्द्रको परिवार, उनका छोरा पारसले चलाएको गाडीले किचेर प्रवीण गुरुङको ज्यान गएको होइन। लाखौँ नेपालीले हस्ताक्षर सङ्कलन गरेर राजदरबारमा वीरेन्द्रलाई बुझाएको होइन, राजा वीरेन्द्रलाई। अनि के सुनामको कुरा गर्नुहुन्छ? हामी त्यही परिपाटीका निम्ति
तर ज्ञानेन्द्र शाह दुई पटक राजा बने, तपाईँलाई थाहा छ इतिहास साक्षी, तेस्रो पटक पनि बनाउने रे क्या राप्रपाले, राजावादीहरूले।
दुई पटक बने होइन। राप्रपा एउटा एज ए पार्टी, एउटा प्रतिगामी विचारधाराको पार्टी भए पनि पार्टीका रूपमा छ, 13 सिट चाहिँ पार्लियामेन्टमा छ, पार्लियामेन्टमा पनि उहाँहरू बोल्नुहुन्छ, उहाँहरूको बोल्ने अधिकारका निम्ति म केही भन्दिनँ, तर प्रतिवाद गर्ने जनताको पनि त अधिकार छ, छैन? अनि कुन सुनामको कुरा गर्दै हुनुहुन्छ उहाँहरूले, कुन सुशासनको कुरा गर्नुहुन्छ, कुन न्यायको कुरा गर्दै हुनुहुन्छ? हिजो बोले बापत रामनाथ दाहालसहित सुखानीका बन्दीहरूलाई, राजबन्दीहरूलाई, झापा आन्दोलनका राजबन्दीहरूलाई सुखानीमा लगेर जेल सार्ने नाममा हत्या गर्ने को थियो? त्यही राजतन्त्र थिएन। हिजो क्याप्टेन यज्ञबहादुर थापा, भीमनारायण श्रेष्ठहरूलाई मृत्युदण्ड दिने को थियो? त्यही राजतन्त्र थिएन। आफ्नो सुविधाका निम्ति 5 करोडको सेवा सुविधा, वीरेन्द्रले खाइपाई गरेको 5 करोडको सेवा सुविधालाई 68 करोड पुर्याउने चाहिँ ज्ञानेन्द्र थिएनन्। दसैँको टिकाको दिन जनतालाई चाडबाडको चाहिँ माहौलमा एकदम उल्लासमा भएको मौका छोपेर अनि प्रवीण गुरुङको हत्याको अभियोग लागेका छोरालाई चाहिँ, गजेडी छोरालाई राजगद्दीको उत्तराधिकारी घोषणा गर्ने ज्ञानेन्द्र थिएनन्। लोकसम्मतिका, जनताको आकाङ्क्षा, यी सबै कुरा ज्ञानेन्द्रले गर्न सुहाउँछ।
शीतल निवास र निर्मल निवासको यहाँ तुलना हुन्छ। रामचन्द्र पौडेलका तरिकासँग, निर्णयसँग म सहमत छैन। चाहे चेतन मानन्धरको हत्यारालाई माफी दिएको सन्दर्भमा होस्, चाहे टिकापुर घटनाको सन्दर्भमा होस्, चाहे विभिन्न सन्दर्भमा अदालतले फैसला गरेको मसिन नसुक्दै गणतन्त्र र संविधानको हुर्मत लिएर राष्ट्रपति पदको दुरुपयोग गरेर रामचन्द्र पौडेलले गरिरहेका क्रियाकलापहरू वास्तवमा भन्नुहुन्छ भने यो परिवर्तन र यो परिवर्तित व्यवस्थाको मर्ममा छुरा प्रहार हो। यो उहाँले ठिक गर्नुभएको छ म भन्दिनँ। उहाँ चाहिँ जसरी पटक पटक हारेर 17 पटक हारेर प्रधानमन्त्री हुन सक्नु भएन नि, त्यसको तुष्टिकरण त्यहाँबाट लिइरहनु भएको छ। म त्यसबारेमा केही भन्दिनँ। तर प्रतिगामी स्यालहरूले गणतन्त्रलाई चाहिँ अनावश्यक ढङ्गले लाञ्छित गर्न मिल्छ? तिनको कृपाले प्राप्त गरेको हो गणतन्त्र। केही स्याल कराउँदैमा नेपालमा चाहिँ गणतन्त्र सङ्कटमा पर्छ। म यो स्याल हुइयाको पक्षमा।
तर व्यवस्था परिवर्तन भयो, अवस्था त परिवर्तन भएन नि त, जनताको प्रश्न छ नि त,
अवस्था परिवर्तन गर्ने हो, अवस्था परिवर्तन गर्ने हो। म तपाईँलाई पहिले पनि भनेको छु, म अहिले किन
विकास त भएन नि त, देशको जनताको समस्या त समाधान भएन नि, वैदेशिक रोजगारी जानेहरूको समस्या जहाँको त्यहीँ छ नि।
विकास भएन होइन, यसबारेमा तपाईँसँग कुन कुन विषयमा छलफल गर्ने, फेरि चाहिँ हामी पूर्व सल्लाहका साथ कुन क्षेत्रका बारेमा, हिजो राजतन्त्र रहँदा के थियो, हिजो चाहिँ 240 वर्षको राजतन्त्रले के गर्यो र गणतन्त्र त अहिले 10 वर्ष चाहिँ गणतन्त्र स्थापना भएको कति भयो, 15 वर्षको स्थिति छ नि। 15 वर्ष मूल्याङ्कनको विषय हो, 15 वर्षको निर्णय, 15 वर्षको विषय अहिले निर्णयको विषय हो। जनताले राजतन्त्र चाहिन्छ भन्ने पार्टी पनि अस्ति भर्खर एक वर्ष अगाडि चाहिँ चुनावमा गएका होइनन्। मङ्सिर 4 गते कति सिट जितेर आएका हुन्, कति सिट जितेर आएका हुन्? केही भोट समानुपातिकतर्फ कतिपय
एमालेको समर्थनमा 7 सिट थियो प्रत्यक्षमा, एमालेको समर्थनमा।
ठाउँमा हामीसँग चाहिँ भोट लेनदेन भयो, त्यस आधारमा जितेर आउनु भएको छ। थान्कोमा बस्नुपर्छ। अहिले संविधान विपरीत जनताले सङ्घर्ष गरेर 70 वर्ष लामो सङ्घर्षबाट स्थापना गरेको गणतन्त्रका विरुद्ध यो स्याल हुइयाको केही अर्थ छैन। अब दुर्गा प्रसाईले लडेर राजतन्त्र स्थापना हुने अनि पारस शाहलाई राजा बनाउने, नेपाली जनता चाहिँ यही गन्जेडी राजतन्त्रको पक्षमा छन्।
त्यसमा रविन्द्र मिश्रको संलग्नता, उहाँको साथ र सहयोगमा रविन्द्र मिश्रले भन्नुभएको छ म जस्तो सुकै परिस्थिति राष्ट्र फर्काउँछु।
कसको? रविन्द्र मिश्रजीको कुरा नगर्नु के, मैले भने त उहाँलाई, उहाँले कहिलेदेखि गणतन्त्रलाई कहिले स्वीकार्नु भएको थियो र उहाँ अहिले चाहिँ राजतन्त्रको पक्षपोषण गर्नुभयो भनेर हामीले चिन्ता गर्ने। उहाँले चाहिँ गणतन्त्रलाई अस्वीकार गर्दा गर्दै नक्कली नाममा, टेक नेममा आर्टिकलहरू लेख्दा लेख्दै सकेको गणतन्त्रका पक्षधर नेताहरूमाथि मोबाइल चलाउँदाखेरि उहाँले विलासी भयो भनेर प्रश्न सोध्ने पत्रकार महोदय हुनुहुन्थ्यो नि त। उहाँ मोबाइल चलाउने टेक्नोलोजी प्रयोग गरेर, नवीनतम टेक्नोलोजीको प्रयोग गर्दा यो त विलासी भएन र भनेर उहाँले बिबिसीको उहाँका प्रश्न यस्तै हुन्थेनन्। स्थापित नेतृत्वलाई, डेमोक्रेसीलाई, डेमोक्रेटिक लिडरहरूलाई बदनाम गर्ने कुरामै हिजो पनि सक्रिय हुनुहुन्थ्यो, आज पनि सक्रिय हुनुहुन्छ। के आश्चर्यको कुरा भयो र? बाई जिन उहाँको यो समस्या हो भनेर त मैले ऐदेखि भनेँ नि त।
त्यसो भए ठ्याक्कै मलाई के बताउनुहोस् भन्दा अब तपाईँहरू छ नि कम्युनिस्टहरूको कुरा गर्दाखेरि वामदेव गौतमकै म तपाईँलाई छ नि शब्द साबरी लिन चाहन्छु। उहाँले भन्नुभएको छ केपी शर्मा ओली, माधव नेपाल र प्रचण्डको बिचमा नयाँ सम्झौता हुन्छ, त्यो कति सम्भव छ? ठ्याक्कै भन्नुहोस्। एकता सरकार
वामदेव गौतमले भने जस्तो सम्झौता हुन्न, यो बेकारको कुरा हो, यो वाहियात कुरा हो।
अहिले तत्काल पार्टी एकीकरणतिर जाँदैन,
यो वामदेवले भने जस्तो केही सम्झौता हुन्न।
माधव नेपाल तपाईँको बिचमा एकता हुँदैन,
के को एकता हुने? उहाँ पार्टीमा आउँदाखेरि उहाँलाई पनि, उहाँलाई ल्याउने कि नल्याउने भन्ने सोच्नुपर्छ। माधव नेपाल मातहतका नेता कार्यकर्ता इमान्दार पङ्क्ति आउनुहुन्छ भने उहाँहरूलाई ढोका खुला छ।
झलनाथ खनाललाई पनि नल्याउनु।
झलनाथ खनालका बारेमा मैले चाहिँ ल्याउने नल्याउने भनेको छैन, तर उहाँले आफ्नो जीवनको सबैभन्दा ठुलो भुल गल्ती, म त अपराधको तहमा भन्छु, माधव नेपाल र प्रचण्डको भाउता लाएर पार्टी फुटाएर हिँड्नुभयो नि, त्यो चाहिँ उहाँले गर्न नहुने अपराध गर्नुभयो।
तर इलाममा सुभाष चन्द्र नेमाङको निधन भइसकेपछि त्यो क्षेत्रमा त उपनिर्वाचन हुँदैछ नि त।
होइन, निर्वाचन उपनिर्वाचन छ, तर झलनाथ हाम्रो पार्टीमा हुनुहुन्न नि, तपाईँलाई थाहा छ।
झलनाथ खनालले उम्मेदवारी दिने रे तपाईँको पार्टीको समर्थनमा, एमालेको सहकार्यमा
दिनु होला, उहाँ हाम्रो पार्टीमा नेकपा एमालेमा हुनुहुन्न नि त। नेकपा एमालेमा नभएको मान्छे हिजो मेरो राम्रो सम्बन्ध थियो होला भनेर हुन्छ र?
झलनाथ खनाललाई तपाईँ टिकट दिन नदिने, एमाले टिकट नदिने?
अनि एमाले चाहिँ अरू पार्टीमा भएको मान्छेलाई उम्मेदवार बनाउँछ र भनेको। उहाँलाई त मैले घरमै गएर पनि भनेको, पटक पटक भनेको, अरूले पनि भन्नुभयो। माधव नेपाल र रामचन्द्र पौडेलसित कति राउन्ड चुनावमा हार्दाखेरि झलनाथ खनालको उम्मेदवारी खारेज गरिदिने पार्लियामेन्टमा र आफ्नो चाहिँ के अरे राजीनामा गरिसकेको प्रधानमन्त्रीको चाहिँ आयु लम्ब्याउने माधव नेपाल हुनुहुन्थेन। त्यो सबै जानी जानी हलेतो भनेर जानेपछि पछि पछि किन लाग्यो? प्रचण्डको माधव नेपालको कार्यकर्ता किन भयो झलनाथ? किन भएको के झलनाथ खनाल कार्यकर्ता? अनि जब उहाँ एमालेमा हुनुहुन्न, एमालेको विषय उहाँ कसरी बन्नुहुन्छ? एमालेको एजेन्डा कसरी बन्नुहुन्छ? एमाले त आफ्नो उम्मेदवार उठाउँछ नि इलाममा। उपचुनावको चाहिँ सन्दर्भ आउन साथ कि त एमालेमा प्रवेश गर्नु पर्यो कि एमालेमा चाहिँ एउटा
एमालेमा प्रवेश गर्नु टिकट दिनुहुन्छ झलनाथ खनालले इलामबाट?
त्यो पार्टीमा आउनुभयो भने पार्टीभित्र रहने व्यक्तिहरूको बारेमा छलफल हुन्छ, उहाँको बारेमा पनि छलफल होला, तर आज पार्टीमा नभएका व्यक्तिका बारेमा छलफल हुन्छ र भनेको यो त हुँदैन नि त। एमाले चाहिँ पार्टीमा नभएका मान्छेहरूका निम्ति सिट खाली भयो उहाँलाई उम्मेदवार बनाउँदै हिँडौँ भन्ने पार्टी हो र त्यो त होइन नि। त्यसो भएर उहाँले पनि रियलाइज गर्नु पर्यो।
त्यसो भए ठ्याक्कै जाँदै शेखर कोइराला र केपी शर्मा ओलीको बिचमा एउटा सहमति भएको छ कि छैन? केमिस्ट्री मिलेको हो कि होइन?
अहिले उहाँ यस्तो छ, अहिले चाहिँ हामीले केमिस्ट्री मिलेको पनि भनेका छैनौँ।
काङ्ग्रेस र एमाले मिलेर जाने
तपाईँहरूले आएका परिणामहरू बाहिर देख्नु भएको छ। शेखर कोइरालाजी अहिलेको खास गरी प्रधानमन्त्रीको तरिका, रवैया, चालचलन, शासन सञ्चालनको यो चाहिँ समग्र स्थितिसँग उहाँ सन्तुष्ट हुनुहुन्न। उहाँका सार्वजनिक अभिव्यक्तिहरू त्यसमै केन्द्रित छन्। काङ्ग्रेसको एउटा ठुलो हिस्सा बडो उकुस मुकुसमा छ, अस्तित्व रक्षाको उकुस मुकुसमा छ, यो कुरा सत्य हो। आजको स्थितिबाट उहाँले चाहिँ कुनै नयाँ निकास निस्कन सक्छ कि भनेर कोसिस सायद गर्नुभएको छ होला। कति खुट्टा टेक्नुहुन्छ? उही कोशी प्रदेशको सन्दर्भमा बालुवाटारमा एउटा खाली कागजमा हस्ताक्षर गरे जस्तो गर्दै हिँड्नुहुन्छ कि खुट्टा टेक्नुहुन्छ कि कोइराला परिवारको चाहिँ स्वत बचाउनुहुन्छ कि बचाउनुहुन्न कि काङ्ग्रेसलाई काङ्ग्रेसका रूपमा चाहिँ अघि बढाउने सन्दर्भमा उहाँले जोड गर्नुहुन्छ कि गर्नुहुन्न कि खुट्टा टेक्नुहुन्छ कि टेक्नुहुन्न कि आँट देखाउनुहुन्छ कि देखाउनुहुन्न कि देउवाको विकल्पका रूपमा आफूलाई राख्नुहुन्छ कि राख्नुहुन्न कि त्यो उहाँको विषय हो। अहिले केमिस्ट्री मिलिहालेको छैन। देउवाको नेतृत्वको नेपाली कङ्ग्रेसले अहिले प्रचण्डलाई सिँगारू बनाएर हाम्रोतिर चाहिँ के हुन्छ भने सिँगारू बनाउने चलन हुन्छ कि अब दसैँपछि तिहार आउँछ नि, हो त्यस्तो सिँगारू बनाएर गठबन्धनका नाममा मुलुकलाई चाहिँ अस्तव्यस्त र सर्वनाश गर्ने जुन काम गरिरहेछ, यो स्थितिबाट मुलुकले निकास खोजिरहेछ। हाम्रो सङ्ख्याले मात्रै पुग्दैन, गठबन्धन यही स्थितिमा चाहिँ चल्न सक्दैन। चल्यौँ भनेर धाक धक्कु लगाए पनि त्यो चल्ने स्थिति छैन। नयाँ चाहिँ निकासहरू के हुन सक्छन् भन्ने सन्दर्भमा शेखर कोइराला डाक्टर साहब पनि एउटा चाहिँ प्लेयर हो। उहाँले कसरी आफूलाई अघि बढाउनुहुन्छ? एमाले त त्यस आधारमा आफ्नो
शेखर कोइराला तपाईँहरू प्रधानमन्त्री बनाउनु तयार
होइन? यो प्रधानमन्त्री बनाउने नबनाउने कुरा अहिले प्रधानमन्त्री हामीले किस्तीमा राखेर बाँड्नका निम्ति बजारमा लिलामीमा राखेका छैनौँ के। शेखर कोइराला आउनुहुन्छ कसरी, के विकल्पका साथ आउनुहुन्छ, एमालेसँग कसरी छलफल गर्नुहुन्छ, कसरी जाउँ भन्ने उहाँका कुराहरू छन्। असन्तुष्टि पोख्ने मात्रै कुरा हो कि निकास पनि छ मनमा दिमागमा, यो कुरा हेर्ने हो।
Thank you so much Suryaji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।